म बच्चैदेखिबाट अलि नक्कली नक्कली नै थिएँ। 180मा किनेको मैले 1,80,000मा यो चाहिँ।
ओके, तपाईँको दराजमा भएको सबैभन्दा महँगो ड्रेस कतिको छ अनि सबैभन्दा सस्तो ड्रेस कतिको छ?
ए ओके, वाउ। साडी मलाई अति मनपर्छ है, तर म अलिक डल्ली डल्ली भएर अनि सुहाउँदै सुहाउँदैन भन्नुहुन्छ क्या मम्मीहरूले चाहिँ। बच्चा बेलामा साइकल थियो अरे यत्रो सानो पर्पल कलरको, म त गएर होइन यस्तो त्यो भित्तामा घसारेछ क्या, घसारेछ पुरै स्किनै उ भएको। अनि घरमा गएर फेरि पिटाइ खाएँ क्या, किन लाइक हुन्छ नि, त्यही गालामै पिटाइ खायो हो।
एउटा गाला घसारेको थियो, अर्को गाला पिटाइ।
लाइक मलाई चाहिँ त्यो अत्तर मनपर्छ, त्यो बेसिक पाउँछ नि त्यो पर्फ्युमहरू हो, एकैछिन त्यही राख्नुलाई ठिक छ, तर मैले कुनै पनि मेरो मुखमा त्यसलाई टी टोटलर भन्दो रहेछ क्या त्यो मान्छे जसले अझसम्म कहिले पनि रक्सी छोएको छैन।
वाउ। ओके, सूत्र टिभीको सेलिब्रिटी चोइसमा स्वागत छ प्रियनाजीलाई।
धन्यवाद, thank you so much the.
So विशेष गरी अडियन्सलाई चाहिँ आर्टिस्टहरूले के लगाउनुहुन्छ, के खानुहुन्छ, सब कुरा कस्तो इन्ट्रेस्टिङ लाग्छ नि त। सो तपाईँको सबै कुरा हामी जान्ने कोसिसमा छौँ है अहिलेको क्रममा।
हस्,
मेकअपबाट जाउँ है। मेकअप कतिको, मेकअपमा कतिको लगाव छ होइन, कतिको लगाउन मनपर्छ, अनि मेकअपलाई लिएर कुन कुन ब्रान्डसँग रिलेटेड हुनुहुन्छ तपाईँ?
म बच्चैदेखिबाट अलिक नक्कली नक्कली नै थिएँ, त्यही भएर मलाई मेकअपमा चाहिँ इन्ट्रेस्ट नै छ, त्यस्तो धेरै त होइन, तर मैले अब यो फिल्ड ग्ल्यामर फिल्डमा लगाइसकेपछि मेकअप र हेयर चाहिँ अब त्यो नेसेसिटी नै हो क्या, जान्नु नै पर्छ। अनि यस्तो हुन्छ हाम्रो नर्मली चाहिँ के छ भने अरूले मेकअप गरिदिनुहुन्छ नि त, त्यही भएर लाइक प्रडक्ट्स चाहिँ मलाई अब हो स्किन केयर चाहिँ राम्रो गर्नुपर्छ। अनि मेकअपमा चाहिँ म त्यस्तो ए यही चाहिन्छ भन्ने चाहिँ छैन। अनि फ्यु प्रडक्ट्स मैले भन्नु पर्यो भने चाहिँ I would say foundation, त्यो चाहिँ एस्टे लाउडरको युज गर्छु मैले। अनि अर्को मनपर्ने भनेको डियोरको पनि फाउन्डेसन फरेभरवाला छ, त्यो युज गर्छु। अनि अरू त लाइक हुन्छ नि कसैले गिफ्ट ल्याइदिनुहुन्छ, कसैले के दिनुहुन्छ।
लाइक मोइस्चराइजरहरू, सनस्क्रिनहरू रेगुलर
ए मैले मोइस्चराइजर चाहिँ नर्मली मैले बायोडर्माको लगाइरहेको हुन्छु, अनि सनस्क्रिन चाहिँ बायोडर्माको पनि लगाइरहेको हुन्छु। त्यो युबी डक्सको पनि एउटा टिन्ट आउँदो रहेछ अहिले, त्यस्तो नै। अनि तर म त्यस्तो धेरै त्यो के अरे सपिङ गरेर यस्तो त्यस्तो मेरो चाहिँ बानी चाहिँ अलि छैन, त्यो सिम्पल नै स्किन केयर रुटिन, अनि त्यस्तो ब्रान्डेडै चाहिँ म खोज्दिनँ।
खोज्नुहुन्न। सो स्किन केयरलाई ध्यान दिन्छु भन्नुभयो, के छ तपाईँको रुटिन?
ए मैले यसो बिहान उठ्यो, क्लेन्स गऱ्यो, त्यसपछि I put niacinamide, त्यसपछि मोइस्चराइजर, त्यसपछि सनस्क्रिन, त्यही नै हो। अनि बेलुका चाहिँ ठ्याक्क क्लेन्जर डबल क्लेन्स गर्ने, ओइल क्लेन्जरले मसाज गरेर त्यसपछि के भन्छ अरे क्लेन्जर एउटा युज गर्ने, अनि त्यो स्नेल म्युसिन भनेर त्यो पाउँछ, त्यो ड्याब गर्ने, त्यसपछि अर्को चाहिँ मोइस्चराइजर लगाउने, सुत्ने।
ओके, सो अर्नामेन्ट्समा जाउँ हामी है। कतिको सोकिन हुनुहुन्छ होइन? अब कसैलाई गोल्ड धेरै जोड्ने सोख हुन्छ, कसैलाई के को सोख हुन्छ, तपाईँलाई के को सोख छ अनि कतिको सोकिन हुनुहुन्छ?
मलाई ज्वेलरी चाहिँ अति नै मनपर्छ। I think I like diamonds more, मलाई चाहिँ डायमन्ड्स। अनि सो this like यो मैले लगाएको, यो चाहिँ मेरो one of the first, no no no, मेरो आफ्नो कमाइले किनेको।
Gifted or
यो चाहिँ सोलिटेयर हो, अराउन्ड 1 क्यारेट मात्रै छ, त्यस्तो धेरै पनि छैन, तर पहिलो कमाइ थियो यो थियो।
नाइस.
अनि
कति थियो त त्यो पहिलो कमाइ, त्यो कतिको हो त?
यो अराउन्ड 180मा किनेको मैले 1,80,000मा यो चाहिँ।
ओके।
सो भेरी स्पेसल, मैले कहिले किन्नेदेखिबाट अझसम्म मैले खोलेकै छैन, यो चाहिँ म एकदमै लगाइरहेको हुन्छु।
अरू रिङको पनि जानौ न यो।
ए यो रिङ पनि आफैले नै किना हो, आफैले नै। It was, यो चाहिँ खास एक्सपेन्सिभ थिएन अनि नर्मलै छ। अनि यो प्यान्डोरा चाहिँ I think युकेमा चाहिँ हुर्किँदाखेरि हुन्छ नि सबैजनाले यो प्यान्डोरा चाहिँ लाइफमा एकचोटि लगाएकै हुन्छ होला कि, क्रिसमस गिफ्टमा होस् चाहे त्यो बर्थडेमा होस्।
ओके,
अनि यो चाहिँ, यो पनि मेरो 6-7 वर्ष भयो होला, उतै युके हुँदाखेरि लिएको थिएँ। अनि
इमोसन पनि जोडिएको छ।
यो चाहिँ प्यान्डोराको हो।
सो डायमन्ड त्यति भयो होइन, अब गोल्डहरूको कलेक्सन चाहिँ कस्तो छ त? फेरि चोर लाग्ला भन्ने होला।
यस्तो छ त्यही मैले त्यस्तो अब अनेस्टली स्पिकिङ, त्यस्तो नेपाली कलाकार भएर त्यस्तो धेरै किन्ने जस्तो खै, स्पेसली फर मी, मैले चाहिँ ठिकै मात्रै किनिरहेको हुन्छु। मैले एउटा ब्रेसलेट बनाएको थिएँ अराउन्ड, त्यो पनि कामकै पैसाले 2.5 लाख जतिको थियो। अनि त्यो चाहिँ स्क्रुवाला थियो बोथ साइडमा, अनि हरायो कि म त कस्तो, अनि बिचरा रोएर, अनि मम्मीहरूले चाहिँ होइन न, हामी किनिदिन्छु त नरो भन्थ्यो। तर मैले पछि फेरि आफै पैसा जम्मा गरेँ। तर त्यसपालि चाहिँ मैले त्यो लकवाला लिइनँ, किनभने खस्दो रहेछ नि त। अनि फेरि त्यही म चाहिँ नर्मली एसबिडी, श्री बालाजी डायमन्ड्स एकदम मनपर्छ, अनि उहाँहरूको कलेक्सनहरू पनि। अनि नयाँ बनाएँ, त्यो पनि सेम त्यस्तै नै थियो। तर अहिले चाहिँ फेरि सुनको भाउ बढाएछ, छोइ पनि नसक्नु छ अहिले चाहिँ म आर्ट गर्न सक्दिनँ होला सुन।
ओके, अब ड्रेसमा जाउँ होइन। अब कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ ड्रेसलाई लिएर? तपाईँको दराजमा भएको सबैभन्दा महँगो ड्रेस कतिको छ अनि सबैभन्दा सस्तो ड्रेस कतिको छ?
ए ओके, वा, यस्तो हुन्छ कि हामी त अब डिजाइनरहरूसँग कोलाबरेट गरिन्छ नि त, अनि खासै धेरै डिजाइनर चाहिँ खै किन्नु पर्दैन क्या। अब मन लाग्यो भने ठ्याक्क डिजाइनरसँग भेट्यो अनि ठ्याक्क। मेरो कलेक्सनमा त त्यस्तो महँगो भनेर त I don't think I have त्यस्तो एक्सपेन्सिभ के होला त। सो मलाई एउटा ज्याकेट चाहिँ छ फरवाला, अनि त्यो चाहिँ अति नै मनपर्छ। अब त्यो चाहिँ मम्मीले युकेबाट ल्याइदिएको हो, जाराको हो। अनि अब त्यो एक्सपेन्सिभ त धेरै होइन, तर मलाई चाहिँ घरमा दिदीको र मेरो चाहिँ लास्टै झगडा पर्छ क्या यही लुगाको विषयमा। मम्मीलाई चाहिँ अति सोखिनै हुनुहुन्छ क्या। ए अनि मम्मी आउने बित्तिकै झगडा हुन थाल्छ, ए यो मलाई यो त्यो लाइक हुन्छ नि त्यो दिदी बहिनीको त्यो रेगुलर। मैले so I still can not think of सबैभन्दा महँगो लुगा त अब डिजाइनर दाइहरूको उस्तै पऱ्यो भने कुनै त 1-2 लाख पनि पर्दैन, तर मैले चाहिँ त्यो ओन गरेर त्यस्तो एक्सपेन्सिभ लुगा चाहिँ छैन होला, छैन, I don't think so.
सस्तो चाहिँ कतिसम्मको होला? कतिजना आर्टिस्टहरूको त एकचोटि लगाएपछि फेरि नलाउने भन्ने पनि हुँदो रहेछ। तपाईँ त्यस्तो हुनुहुन्छ हुनुहुन्न?
नै म त यो लुगा मैले तिहारमा लाएको थिएँ, यही लुगा तिहारमा लाएको थिएँ, म अहिले पनि लगाइरहेको छु। मेरो घरमा वासिङ मेसिन छ, म धुन सक्छु, किन नलाउनु, आफूले पैसा हालेर किनेछ लाउने, अनि सस्तो भनेर। नर्मली यस्तो पनि रहेछ क्या, सपिङ बाहिरै गरिन्छ नि त, उतै बाहिरतिरै, अनि ठ्याक्क त्यो यादै नहुने रहेछ दी।
ए ओके,
तर एक्चुली मेरो फ्ल्याट्स हुन्छ नि, लाइक चप्पल, त्यो चाहिँ होला त्यस्तै 1000 पनि परेन होला, त्यो एभ्री डेमा लगाइरहेको हुन्छ त्यो चाहिँ।
Okay fine. So comfort चाहिँ के लाग्छ अनि के लगाउन चाहिँ मन लाग्छ हुन्छ नि, फेभरेट ड्रेस, कलर पनि है?
ए ओके, मलाई चाहिँ I think I like gowns. मलाई चाहिँ ओभर ड्रेस्डै हुन मन लाग्छ अन्डर ड्रेस्ड भन्दा। अनि त्यो भन्छ नि यो the whole world is your runway जस्तो। साडी मलाई अति मनपर्छ है, तर म अलिक डल्ली डल्ली भएर अनि सुहाउँदै सुहाउँदैन भन्नुहुन्छ क्या मम्मीहरूले चाहिँ। लाउन चाहिँ मलाई I think यस्तै कुर्ता अनि लेहेङ्गा चाहिँ अझै रमाइलो लाग्छ इभेन्ट्सहरूमा चाहिँ, नभए गाउन्स स्पेसली कालो भन्दा पनि I like white red गाउन्सहरू चाहिँ एकदम त्यो एकदम मजा लाग्छ, white and red.
ओके, white and red कलरमा। So जुत्तामा चाहिँ कतिको ब्रान्डलाई लिएर कन्सियस हुनुहुन्छ?
यस्तो हो, ट्रेनर्सहरू चाहिँ कम्फर्टेबल हुनेको हिसाबले चाहिँ ट्रेनर्सहरू चाहिँ सजिलो लाग्छ। अनि त्यही हो, नाइक, एडिडास, स्केचर्स, अनि त्यस्तै नै हो the.
ब्यागहरू?
Now we are talking. मेरो चाहिँ के छ भने मैले अघि नै भने मम्मा चाहिँ she is really into bags.
Okay,
यस्तो नेपालमा चाहिँ अब मान्छेहरूले सुन जोड्छ, हाम्रो मम्मीले चाहिँ I think she was more into designer stuff, अनि उसको कलेक्सन चाहिँ राम्रै छ। अनि त्यही कलेक्सनमै अब मेरो मैले भने नि दिजूसँग मेरो झगडा परिरहेको हुन्छ क्या, ए यसलाई यो दियो, यसलाई त्यो दियो, यो लिन्छु भन्ने हिसाबले।
म लिन्छु।
मम्मीको कलेक्सन चाहिँ राम्रै छ, फ्यु त्यही एलभी अनि अलिअलि गुची, अलिअलि भर्खर युके चाहिँ गराएको थियो, अनि she bought so many bags, अनि मलाई रमाइलो हुन्छ मम्मीको। मैले आफै किनेको त I think त्यो टेड बेकर भन्ने एउटा नर्मलै ब्रान्ड हो, त्यस्तै कति 250 पाउन्ड्स जतिको थियो, 250 भनेको त्यस्तै कति होला, 80,000 जति, त्यति नै होला।
ओके, ग्याजेटमा चाहिँ के छ तपाईँको? घडी त लाउनुहुन्न रहेछ कि नर्मली नलगाउने हो कि होइन?
म घडी खासै लाउँदैन दिदी, मलाई खै आजकल फोनै सजिलो हुन्छ नि त। अनि म त्यस्तो ग्याजेट फ्रिक पनि होइन, मलाई फोन अनि ल्यापटप त्यति हो। त्यो म एयरपड्स पनि किन्यो अनि हराएँ कि, अनि लाइक त्यो टेन्सन कि कति बेला खस्छ भन्ने मात्रै हुँदो रहेछ।
ओके,
अनि मैले एयरपड्स पनि I don't use it.
त्यही भएर।
म त एकदम फोन मात्रै हो नर्मली।
सो फोनको कुरा गर्दा अहिले कुन फोन बोक्नुहुन्छ? तपाईँको पहिलो मोबाइल कुन थियो?
मेरो फर्स्ट फोन म इयर 9मा हुँदाखेरि आइफोन 5S थियो, अनि अहिले चाहिँ मैले चलाइरहेको चाहिँ 14 प्रो म्याक्स।
14 प्रो बोक्नुहुन्छ।
हजुर, आइफोन।
सो अब फोन पछि आयो अब तपाईँको भेहिकल होइन, पहिलो के थियो साधन?
बच्चा बेलामा साइकल थियो अरे, यत्रो सानो पर्पल कलरको, यस्तो फनी है साइकल। बच्चा बेलामा हामी त्यो क्वार्टरमा बस्थ्यौँ, मम्मा चाहिँ नर्स। यस्तो यस्तो अब त्यो पाङ्रा नि धेरै भर्खर निकालेको थियो, म त गएर होइन यस्तो त्यो भित्तामा घसारेछ कि घसारेछ, पुरै स्किनै उ भएको। अनि घरमा गएर फेरि पिटाइ खाएँ क्या, किन लाइक हुन्छ नि, त्यही गालामै पिटाइ खायो हो, लाइक किन चलेको, अब साइकल नचलाएसम्म कसरी साइकल सिक्ने भनौँ न, चलाएर अनि गएर यस्तो पुरै धस्रियो, अनि झन् त्यही गालामा पिटाइ खायो।
एउटा गाला घसारेको थियो, अर्को गाला पिटाइ।
अनि सो I think मेरो फर्स्ट भेहिकल मैले आफैले भन्दा पनि अब दिजूहरूले मम्माहरूले पनि हेल्प त गर्छ। I got my first car back in 2024, 2024मा चाहिँ मैले MG4 गाडी लिएँ। अनि that was मेरो अहिलेसम्मको सबैभन्दा ठुलो इन्भेस्टमेन्ट गाडी।
ओके, अब ड्रिम कार केही छ
ड्रिम कार मैले कहिले त्यसरी सोचेकै छैन the. I don't know, maybe
अहिलेसम्म त्यसमै
घरमा यस्तो थियो, घरमा we had a Range Rover पहिला, अनि होपफुली नेपालमा म रेन्ज रोभर चढ्न सकौँ, होपफुली, let's see.
भन्ने चाहिँ छ, एन्ड अल the best त्यसको लागि।
छ हजुर।
सो पर्फ्युमलाई लिएर कतिको कस्तो छ कलेक्सन? एकदम हुन्छ नि है कलेक्सन।
पर्फ्युममा चाहिँ मलाई बेसी गिफ्टै आउँछ मेनली। म पर्फ्युम कलेक्ट गर्दिनँ भन्दा भन्दै पनि अहिले त लाइक राम्रै कलेक्सन भएको छ। I have miss Dior अनि सनेलको चान्स भन्ने छ, त्यसपछि बर्बरी छ, अनि मम्मीले अहिले मार्क जेकब पनि ल्याइदिएछ छ। सो बेसिकली अहिले चाहिँ
फेभरेट चाहिँ कुन हो तपाईँको?
मलाई चाहिँ त्यो अत्तर मनपर्छ, त्यो बेसिक पाउँछ नि त्यो पर्फ्युमहरू हो, एकैछिन त्यही राख्नुलाई ठिक छ, तर लाइक मलाई चाहिँ त्यो अत्तरहरू चाहिँ अति नै मनपर्छ। तर त्यो मिस डियोर अनि जिवान्सीको पनि एउटा नामै बिर्सेँ मैले, त्यो चाहिँ मलाई अति मनपर्छ। जिवान्सीको एउटा छ, नाम चाहिँ मैले बिर्सेँ।
त्यो चाहिँ तपाईँले बिर्सिनु भयो।
हजुर,
ओके, सो अब कुन ब्याङ्कमा आबद्ध हुनुहुन्छ, कुन ब्याङ्कहरू युज गर्नुहुन्छ?
मैले त ग्लोबल आइमी
ग्लोबलमा हुनुहुन्छ। कहिलेकाहीँ यस्तो भएको छ क्यास, अहिले त फोन पेको जमाना छ नि त, क्यास नभएर अभर परेको?
छ नि दि, म त कस्तो गाली खान्थेँ, अहिले बल्ल कमाएको छ। मम्मीहरूले जहिले कराउने क्या, अब मम्मीहरू बाहिर हुन्थ्यो, दिजु पनि अहिले like she's in Banaras and everything, योसँग कहिले पैसै हुँदैन क्यास, अनि फोनमै हुन्छ नि त, अनि फोनको मैले पावर ब्याङ्क पनि नलिएर हिँड्दिनँ ल, अनि कहाँ गएर भन्छु न, लाइक बिजोक हुँदैन त, अनि जहिले पनि कराउनुहुन्छ। अहिले चाहिँ अनि अलिअलि क्यास चाहिँ म ब्यागमा बोकेर हिँड्छु।
बोकिन्छ। कतिसम्म क्यास चाहिँ बोक्नुहुन्छ तपाईँ ब्यागमा?
म धेरै होइन नाइ दि, मलाई चाहिँ खै के हो के हो, क्यास भन्दा पनि मलाई ब्याङ्कमै भएको मनपर्छ क्या। अनि क्यास त त्यस्तै 4-5 हजार, 2-3 हजार त्यस्तै हो खासै।
नर्मली त्यति मात्र बोकिन्छ।
नर्मली त्यस्तो धेरै म खासै क्यासवाला पर्सनै होइन।
बिमा गर्नु भएको छ कि छैन? कतिको त्यो कुरामा लिएर तपाईँलाई कस्तो छ ओपिनियन?
छैन इन्सुरेन्स, छैन छैन।
छैन?
गाडीको इन्सुरेन्स छ, अब मेरो मैले त्यस्तो इन्सुरेन्स चाहिँ गराएको छैन।
So favourite food?
अब भन्दाखेरि एकदम क्लिसे हुन्छ, तर मेरो आमाले पकाएको खानेकुरा, आमाले अति, अनि मलाई चाहिँ I know मैले भन्नु लाग्थेँ आमाको हातको ठिक छ।
I think तपाईँलाई सुसी पनि मनपर्छ। ए ओके,
त्यसपछि चाहिँ if I had to, मलाई फेभरेट कुजिन चाहिँ जापानिजै हो।
जापानिज चाहिँ मलाई कस्तो माइल्ड पनि लाग्छ, खाँदाखेरि पनि हेल्दी जस्तो लाग्छ। अनि सुसी त मैले यस्तो खाने कि लिटरली युकेतिर झन् अझै मिठो लाग्ने हो कि त्यो, खै त्यो सी फुड बेसी उतातिर पनि त्यो भएर नै होला। ल्यायो भने दादाले बेलुका 12 बजी ल्याइदियो भने म 6 बजीतिर खाएर सुत्दिन्थेँ कि फेरि।
वाउ।
सुसी चाहिँ अति नै मनपर्छ, सुसी चाहिँ मेरो फेभरेट।
सो ड्रिङ्क्समा soft drinks, hard drinks?
मैले कुनै पनि मेरो मुखमा त्यसलाई टी टोटलर भन्दो रहेछ क्या, त्यो मान्छे जसले अझसम्म कहिले पनि रक्सी छोएको छैन।
वाउ,
मैले अझसम्म रक्सी नै छोएको, मेरो मुखमा रक्सी नै परेको छैन।
नाइस.
अनि मैले कोक, यो फिजी ड्रिङ्क, सुगरी त्यस्तो ड्रिङ्क खान छोडेको चाहिँ अलमोस्ट 8-9 वर्ष भइसक्यो। बच्चा बेलामा चाहिँ एकदम कोक खानुपर्ने, त्यो नेपालबाट भर्खर जाँदाखेरि त होइन, पहिला होस्टेल बस्थ्यो, अनि त्यहाँ गएपछि त के के खान पायो नि त, जुसहरू, नुटेलाहरू यताउति बच्चा बेलामा त एकदम मनपर्ने त, ए लास्ट गुलियो खान्थेँ कि मैले। अनि अहिले चाहिँ ठ्याक्क कोकहरू, फिजी ड्रिङ्क्स खान छोडेको 8-9 वर्ष भयो। अनि मैले चियासिया पनि के पनि खाँदैन थिएँ। अनि बल्ल त्यो सुटमा अब चिसो हुन्थ्यो नि त, अनि त्यसबाट चाहिँ कालो चिया खान स्टार्ट गरेँ। अहिले चाहिँ म कफी खान्छु। मलाई फेरि त्यो एक्सप्रेसोहरू चाहिँ अलि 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 स्ट्रङ लाग्छ, म क्यापुचिनो चाहिँ खान्छु, त्यति नै हो। अरू केही पानी चाहिँ मेरो फेभरेट ड्रिङ्क, पानी भएपछि मलाई पुग्छ।
Nice. So favourite place?
Place, okay, I think नेपालमा त I like Pokhara अति नै मनपर्छ, कस्तो त्यो माउन्टेन्स अनि त्यो लेकहरू सरियलै लाग्छ। अनि चितवन चाहिँ अब म जन्मेको मेरो जन्मथलो, अनि अति नै प्यारो छ। अनि मलाई जनकपुरमा बच्चा बेलामा गएको छु, तर मलाई जनकपुर फेरि जानु मन छ। बाहिर चाहिँ I would say Switzerland चाहिँ मलाई सबैभन्दा रमाइलो लागेको थियो घुम्नु जाँदाखेरि।
घुम्न मजा लागेको। सो मजा लाग्यो तपाईँसँग कुरा हुँदा। Thank you so much for your time.
A of course, thank you.